नमस्कार दर्शकबिनहरू, अहिले चाहिँ हामी यहाँनिर धरानको श्रम संस्कृति पार्क आइपुगेका छौँ। उहाँ हाम्रो मेयर, धरानको मेयर हर्क साम्पाङ नहुनु भएको भए त सायद यस्तो हुँदैन पनि थियो होला।
ओ my God, दामी भएछ नि त।
शेखरजी
ल अब फेरि थोरै तर अब यहाँ संरचना बन्यो,
थोरै एकदम राम्रो छ। संरचना हेर्ने, रमाउने, आनन्द लिने, प्रकृतिसँग रमाउने, संरचनासँग यसो चाहिँ नि भलाकुसारी गर्ने, यहाँका के के बिम्बहरू के के बनिएको छ त्यो बिम्बसँग चाहिँ आफ्नो भावना जोड्ने, हाँसखेल गर्ने, रमाउने, राम्रो त छ त, राम्रो छ र यत्रो मान्छेहरू आइरहेको छन्, हामी आइरहेछौँ, हेरिरहेको छौँ, के गर्छौँ कसो गर्छौँ।
यो बनिकन चाहिँ सबैले होइन त नगरलाई पनि एउटा आम्दानी
यो त भयो नगर राष्ट्र सबैलाई आम्दानी हुन्छ। धरान बन्छ, नागरिकको लगानी, नागरिककोलाई हामी सम्मान गर्नुपर्छ।
अहिले हो।
ल
अब मेयर उपमेयरलाई भेट्दाखेरि चाहिँ अब बजेटकै कुरा अहिले अब तत्काल तातेको विषय छ,
बजेट बन्छ, बजेट बनाउनुपर्छ, बजेट बन्छ, बजेट बनाउनुपर्छ।
कहिलेतिर बन्छ सर?
अब करिब करिब बन्छ, बनिसक्यो भन्दा हुन्छ।
हिजो तपाईँहरूको छलफल जुन बेलुकाखेरि त्यो संवाद गर्ने वातावरण बन्यो सर, उता असन्तुष्ट पक्षलाई के छ सर?
सकारात्मक निस्किएको छ। संवाद गर्ने भन्ने कुरा भएको छ, संवाद गर्ने भन्ने भएको छ, बजेट बन्छ, बनाउनको निम्ति हामी लागेका छौँ,
असन्तुष्ट पक्षलाई समेट्दै
पनि समेट्नुपर्छ।
अहिले मेयर कोष उपमेयर कोषको पनि अलिक चर्चा बढी छ।
सबै रहन्छ, सबै रहन्छ। यो जनताकै कामको निम्ति लगानी भएको छ, त्यो सबै खोलेर हेरे हुन्छ। त्यो बेकारमा त्यो व्यक्तिगत पूर्वाग्रह, राजनीतिक पूर्वाग्रह राखेर हुँदैन।
योभन्दा अगाडि समग्र रूपमा राम्रो काम भएको छ भिजन कोषले अथवा कोषले
राम्रो काम भएको छ, परिणाममा राम्रो छ नि त। परिणाममा जे देख्यो त्यसलाई चाहिँ स्वीकार्ने होला नि त।
योभन्दा अगाडि समग्र रूपमा राम्रो छ।
राम्रै थियो
पहिले कति थियो, यसपालि कति भएको हो सर?
होइन, अलिअलि घटबड भएको
खासमा कति करोड के छ सर?
छ, थोरै 1-2 करोड घटबड भएको छ, 1-2 लाख घटबड भएको छ। ल हस्, thank you.
त्यति गरौँ। हवस् सर, हवस्। आउनु आएर चाहिँ आज र यहाँ घुमफिरका लागि भन्दै र उहाँले थोरै जानकारी चाहिँ दिनुभयो।
बनाउँदैछ उहाँहरूले।
फेरि पुनः बनाउनु पऱ्यो।
हजुर, 50 फिटको अरे यो अहिलेसम्मकै ठुलो। यो बनाउँछु भनेको थिएन र, यो यसको सेप यस्तो निस्क्यो अरे, त्यहाँदेखि यो बनाएको क्या उहाँहरूले। यो खुकुरीको सेपमा?
यो खुकुरीको सेप राम्रो देखियो।
अटोमेटिकली निक्ल्यो।
यहाँ चाहिँ अनि के छ भने हर्क साम्पाङज्यू कस्तो हुनुहुन्छ भनेर कतिजनाले त नाम मात्र सुनेको होइन, तर नदेखेको हुनुहुन्छ भने चाहिँ उहाँको स्वरूप भनौँ या उहाँको फोटोकपी नै यहीँ छ, हेर्न सक्नुहुन्छ है त।
मूर्ति
फोटोकपी नै भनौँ न, उहाँ अब काटाकुटी उहीँ हुनुहुन्छ नि त यहाँनिर। त्यसरी नै यो चाहिँ गोर्खा लाउरेहरूको इतिहास बोकेको चौतारी बनिएको छ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ यहाँनिर। अनि हामी गोर्खालीहरूको चिन्ह पनि खुकुरी हजुरहरू सबैजनालाई थाहा नै छ होला, त्यस्तै नै यहाँ पनि त्यो गोर्खाली भनेर चिनिएको छ। अनि टिकटकमा असाध्यै भाइरल पनि भएको छ यो ठाउँ, किनकि गोर्खालीहरू अब धरानमा धेरै त अब लाउरेहरू बसोबास गर्छन् भनेर त्यो पनि हजुरहरूलाई थाहा नै होला।
आज घुमफिरको लागि आउनुभयो नि त?
हजुर नमस्ते, हामी चाहिँ यहाँ घुमफिरको लागि आइरहेछौँ, यसो फोटोसोटो खिच्न पनि भनौँ घुमफिर सँगसँगै, त्यस्तै हो।
हजुर,
अनि अब धरानमा, हाम्रै धरानमा रहेको अब श्रम संस्कृति पार्क घुमौँ हेरौँ भनेर धेरै अब कुराहरू भनौँ न बदलेको छ यहाँनिर, धेरै अब उन्नति प्रगति भइरहेछ यो ठाउँको, पहिलादेखि अनुसार अहिले धेरै भनौँ बदलेको छ। हजुर
यो पहिलोचोटि हो अथवा दोस्रो तेस्रोचोटि
यहाँ त होइन, म त धेरैचोटि आइसकेँ, तर जति जतिचोटि आउँछु त्यतिचोटि नयाँ नयाँ ठाउँहरू बनाउँदै जानु भइरहेको छ, त्यही भएर नि रौलै राखिरहेको छ भनौँ न।
हो?
हजुर
भनेपछि आज यो ड्रेसमा फोटो खिच्नको लागि तयारी,
हजुर हजुर, त्यस्तै त्यस्तै भनौँ न। अब अहिलेसम्मको हेर्दाखेरि त अब यस्तो ठाउँ अरू ठाउँ देखिएको छैन होइन, अहिलेसम्म नेपालमै भनौँ, अब अरूतिर बनिएको भए पनि, तर अब जुन अहिले बनिरहेको छ यहाँनिर नयाँ नयाँ ठाउँहरू, यो ठाउँमा चाहिँ अब हामी भर्खरको केटाकेटीहरूलाई मात्र नभएर, युवाहरूलाई मात्र नभएर अब बुढापाकाहरू पनि आएर घुमफिर गर्नुहुने सबै अब भनौँ न प्राकृतिक सुन्दरताले भरिदिनु भएको छ क्या यो ठाउँमा चाहिँ भनौँ न उहाँले होइन। अब उहाँ हाम्रो मेयर, धरानको मेयर हर्क साम्पाङ नहुनु भएको भए त सायद यस्तो हुँदैन पनि थियो होला। उहाँ मेयर हुनुभन्दा अगाडि त केही पनि यहाँनिर केही फरक देखेको थिएन नि त, अनि त्यही भएर उहाँले गर्दा भनौँ अब धेरै नै फरक भएको छ।
सबै कुराहरू थाहा रहेछ।
हजुर
समग्र कामलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
उहाँको समग्र मामलाले चाहिँ अब कसरी हेर्दैछु भन्दाखेरि चाहिँ सबभन्दा पहिलो चाहिँ उहाँको श्रमदान है। अब नेपालमै श्रमदान सुरु गर्ने व्यक्ति भनेर पनि चिनिन्छ है उहाँलाई। अनि फेरि मेरो बाबा चाहिँ उहाँको एकदमै ठुलो फ्यान, उहाँको धेरै भिडियोहरूमा पनि हेर्नु सक्नुहुन्छ मेरो बाबालाई पनि होइन।
ओ हजुर,
अनि हरेक दिन उहाँको आज पनि अहिले भर्खर मात्र श्रमदानदेखि घरमा आउनु भएको छ बाबा। अनि चाहिँ छोरी चाहिँ अनि फेरि यतातिर अघि भर्खरै मात्र घुम्न कहाँ जाऊँ भनेर, फोटो कहाँ जाऊँ भनेर सोद्धाखेरि पनि बाबाले श्रमदान त्यहाँनिर श्रमदान गरेको ठाउँ, मान्छेहरूले बनाएको ठाउँ जाउँ न भनेर अब त्यहीँनिर भनेर उहाँले पनि मलाई सल्लाह दिनुभयो। अनि म नि यहाँ आइरहेको छु, यस्तै भनौँ न।
हो हो।
हजुर, मेरो बाबाको नाम चाहिँ मुरलीधन राई हो।
भनेपछि बाबाको नाम चाहिँ मुरलीधन राई।
हजुर
धरान कति नम्बर वडा?
हजुर, हामी चाहिँ धरान 17देखि।
17।
हजुर,
भनेपछि बाबा चाहिँ प्रायः जसो श्रमदानमा आइरहनुहुन्छ,
प्राय भन्दा नि शनिबार त जहिले नै भनौँ न। हजुर हजुर हो, उहाँ त बिहान हुनु, अरू बेला चाहिँ अब 8 बजीसम्म सुत्नुहुन्छ, श्रमदानको दिन चाहिँ 6 बजी नै उठ्नुहुन्छ है।
कुद्न मन लागिहाल्छ। भनेपछि नसा लागेछ होइन बाबालाई,
हजुर हो, एकदमै। ए उहाँ त जतिखेर पनि अब भनौँ न श्रमदानको गुणगान, तिमीहरू पनि हिँड यस्तो उस्तो, अब कति धेरै मान्छेहरू आउँछ उहाँ गएर। अनि अझ श्रमदानको त के तारिफ गर्नुहुन्छ भने घरको भन्दा मिठो मासु भात पाक्छ अरे के श्रमदानमा त, त्यसो भन्नुहुन्छ। झन् ए खाना त झन् कति मिठो, यो घर श्रमदानमा खाए जस्तो हुँदैन तिमीहरूले पकाएको भन्नुहुन्छ कि त्यतिसम्म।
त्यतिसम्म लत लाग्यो भनौँ न होइन।
हजुर हो एकदम।
अनि तपाईँ चाहिँ एकचोटि दुईचोटि कुनै बेला जानुभएको छै छैन श्रमदानमा पुग्नु भएको छै छैन?
हजुर, म पनि गएको छु। कहाँ भन्दाखेरि चाहिँ पहिला चाहिँ अब स्कुलदेखि नै यही ठाउँमा आएको थिएँ, त्यतिखेर त यहाँ केही पनि बनिएको थिएन। अनि अहिले त अब भनौँ न धेरै अब चेन्ज भएको छ। त्यति बेला चाहिँ भर्खर सुरुवात हुँदै थियो श्रमदानको, त्यतिखेर चाहिँ म गएको थिएँ।
जानुभएको कस्तो लाग्यो त श्रमदान गराइ कस्तो रहेछ त?
हजुर, अब दुःख नगरेको मान्छे हात खुट्टाहरूमा त अलिकति ठेलाहरू त आउँदो रहेछ होइन भन्नुपर्दाखेरि त, त्यही पनि एकदमै भनौँ न अब सन्तुक लाग्ने कि त्यो चाहिँ अब दुःख गरे अनुसार पनि आफूलाई मनमै सन्तुक भयो भनौँ न। हजुर
ओहो, भनेपछि गर्नु नै भएको रहेछ सबै कुराहरू होइन।
हजुर
तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
हजुर, म चाहिँ अहिले 12 कक्षामा पढ्दैछु।
हजुर, कुन कुन कलेजमा?
हजुर हजुर, युएन नवोदयदेखि अहिले चाहिँ होटल म्यानेजमेन्ट गर्दैछु म चाहिँ।
ए, होटल म्यानेजर।
हजुर,
के छ लक्ष्य? होटल म्यानेजमेन्ट गर्दै हुनुहुँदो रहेछ।
अब लक्ष्य चाहिँ मैले चाहिँ अब आफ्नो लक्ष्य बोकेर भन्दाखेरि पनि अब मेरो बाबाले चाहिँ भन्नुहुन्थ्यो होइन, बाबाकै तारिफ गरेँ मैले सबैभन्दा धेरै। अब मान्छेलाई सबभन्दा धेरै चाहिने भनेको चाहिँ मिठो खाना अरे के, उसलाई अब जिन्दगी बिताउनुको लागि। अब अरू कुरा त बरु पैसा भन्ने कुरा नि आउँछ अरे, आउँदै जाँदै गर्छ अरे, तर अब खाना मिठो भयो भने दिन पनि सुरुवात पनि मिठोदेखि हुन्छ अरे के, अब भनौँ न त्यस्तै कारणले पनि त्यो अब विषय रोजेँ।
ओहो, त्यो मात्रै नभएर त्यो विषय चाहिँ एउटा पर्यटकलाई आतिथ्य होइन, एउटा मिठो बोली वचन, मिठो सत्कार, त्यो पनि एउटा त्यो विषयको विशेषता जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 हो, त्यो पनि हो। हजुर हजुर हो हो एकदमै। हजुर हो, त्यो पनि हो एकदम। अब एउटा त अब हामीले नेपालको त खानेकुराहरू त अब प्राय ठाउँहरूमा बन्छ नै, तर अझ हामीले त्यो विषय लिँदाखेरि चाहिँ अरू ठाउँमा पनि के के बन्दो रहेछ, कसरी बन्दो रहेछ त्यो पनि त सिक्छौँ। अनि त्यो पनि हो एउटा विशेषता त त्यो पढ्नुको।
ओहो, हजुरको नाम पनि लास्टमा?
हजुर हुन्छ, मेरो नाम चाहिँ सुम्निमा राई।
धरान 17।
हजुर, धरान 17देखि।
ल हवस्, धन्यवाद विचारको लागि।
हजुर हुन्छ। हेलो साथीहरू, हामी चाहिँ आज यो आरा धरानमा आएको छौँ, जुन चाहिँ अहिले चाहिँ हाम्रो धरानको चिनारी पनि बनिएको छ है। तपाईँहरू कसरी चिनारी बनेको छ भन्दाखेरि त हेर्नु सक्नुहुन्छ, यो सुन्दर धरानमा मात्रै भेट्नुहुन्छ क्या तपाईँहरूले, अरू कुनै ठाउँमा छैन कि अहिलेसम्म बनिएकै छैन है। अरूहरूको शिलाहरू अब देख्नुभएको होला। त्यो चाहिँ कसरी आयो त यो कुरा अब दिमागमा भन्दाखेरि यो चाहिँ हाम्रो धरानकै मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको। कसरी भन्दाखेरि त उहाँको कन्सेप्टको अनुसारले सबै कुरा के यहाँनिर जे जे देख्न सक्नुहुन्छ होइन तपाईँहरूले, सबै कुरा उहाँले आफै कल्पना गरेर बनाउनु भएको हो क्या, सबैलाई थाहा नै होला होइन। अनि यो चाहिँ हामी राईहरूको चिन्डो भनिन्छ यसलाई चाहिँ, जुन चाहिँ पूजा गर्दाखेरि पानी छर्काएर या त कि अब पूजा गरिन्छ यो चिन्डो चाहिँ, यो पनि एउटा चिनारी नै बनेको छ धरानमा है। यहाँको पानी आएर खानु होला, असाध्यै मिठो छ एउटा कुरा त। अनि त्यसरी नै यहाँ चाहिँ के छ भने तपाईँहरू पहिला त प्रश्न हेर्नुहोस् होइन, यहाँ चाहिँ के हो यो भने यहाँ पाइप बोकेको देखिरहनु भएको छ। हाम्रो धरान चाहिँ अब भनौँ न धेरै कसरी चिनेको छ भन्दाखेरि धरानमा पानी नभएको कारण यस्तो बिजोग छ अरे आमामा भनेर केही वर्ष अगाडि सुनिरहनु भएको थियो तपाईँहरूले, तर अहिले त्यस्तो छैन। किन त सबैजना मिलेर यस्तो श्रम गर्नु थाल्नुभयो नि त। अनि नै चाहिँ यहाँ पाइप बोकेको देखिहाल्नुभयो तपाईँहरूले। यो चाहिँ पानी ल्याउनुलाई सबभन्दा अगाडि जानुभएको भनौँ न होइन। त्यसपछिबाट पानी ल्याउँदाखेरि त अब खोलाबाट ल्याउनु भएको छ। खोलाबाट ल्याउँदाखेरि त यहाँ ढुङ्गाहरू पनि सारेको देख्न सक्नुहुन्छ। यता चाहिँ ढुङ्गाहरू सारेको छ सबै कुरा। अनि त्यहाँदेखि चाहिँ हेर्नुहोस्, अब पानी ल्याउनुलाई अब खन्ने त चाहियो होला, खन्ने नै बोकिहाल्नु भएको छ है त। ढुङ्गा कुट्दै गरेको प्रतीक हो, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि म आउँदाखेरि चाहिँ मैले चाहिँ ढुङ्गै कुटेको थिएँ है। सबभन्दा सुरुमा भन्नुपर्दाखेरि हातहरूमा ठेला नि आएको थियो।
कस्तो राम्रो देखियो। ओहो,
एकदम हजुर, बेलुकाको समय लाइटको झिलिमिलीले गर्दा।
बेलुका चाहिँ राम्रो, बेलुका अझै राम्रो देखिन्छ।
वाटर फाउन्टेन हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर छ।
र यहाँ हाम्रो सरहरू घुमफिर गरेर फर्किँदै हुनुहुन्छ। नमस्कार विकास सर, आज घुमफिर थियो सर यहाँ?
हजुर, घुमफिर थियो हामी।
यहाँ परिवारै घुमफिर गरेको यहाँ भिडियोमा पनि देखियो, त्यो भएर नि।
ए ठिकै छ,
के छ सर यहाँको यसो घुमफिर त गर्नुभयो, यसो के छ सर यसो थोरै प्रतिक्रिया?
एकदम रमाइलो लाग्यो। रमाइलो वातावरणमा आउँ भन्ने हिसाबले हामी श्रीमान श्रीमती चाहिँ आएको।
ओहो,
एकछिन भए पनि मुड फ्रेस भयो। दिनभरिको थकानबाट हामी चाहिँ अहिले मुक्त भएका छौँ।
हजुर,
अब यो घुमेर हामी फर्किन्छौँ। पार्कलाई नराम्रो भन्ने त कसले भन्ने र? सुन्दरता, प्राकृतिकता, रमणीयता, मनमोहकता मन नपराउने मानिस हुँदैनन्।
हो,
पहिला त्यो यो ठाउँमा बनाउनु हुन्थ्यो हुन्न थियो, जलाधारमा बनाउने होइन, कसरी बनाऊ, आर्थिक कसरी जुटो, त्यस्ता विवादको कुरामा नजाउँ। अहिले पार्क बनिएको छ, अहिले केही फरक परेको छैन। यहाँ रमाइलो छ, यहाँ मनमोहक वातावरण छ, त्यसमा रमाउँ।
हवस् सर, विकास सर, हवस्।
धन्यवाद।
र यो श्रम संस्कृति पार्क क्षेत्रमा आज शनिबारको बिदाको दिन यसरी विभिन्न सवारी साधनहरू आएको देख्न सकिन्छ। यो एउटा पर्यटकीय गन्तव्यको क्षेत्र हो र यहाँ चाहिँ विशेष गरेर अब आन्तरिक र बाह्य पर्यटकको यस शनिबार चाहिँ घुइँचो हुने गर्दछ।
नमस्कार छ।
लु है के ए हे लु हाम्रो गाउँले साथी पो बेसारको घर बन्न लागेको हो। ए बेसारको घर ट्याक्क
विशेष गरी होइन, बेसारको घर बन्दैछ हौ, बेसार बेच्ने घर होइन।
बेसार बेच्ने घर
उहाँ हाम्रो सिस हुनुहुन्छ, बेसार बिक्री गर्नुहुने, माया धराने बेसार।
हो,
तपाईँहरू आउनु होला। श्रम संस्कृति पार्क, विशेष गरी रक गार्डनको ट्याक्कै अगाडि।
यहाँ पनि बिक्री हुन्छ होइन त? के छ त यो शनिबारको अवस्था, बिक्री भइरहेछ त धमाधम?
भन्नुहोस्।
हजुर,
अलिक यता नजिक सुन्दैन हौ।
भनेपछि बिक्री भइराखेकै रहेछ, यसरी बिक्री केन्द्र राखेकै छ होइन त? के घुमिसक्नुभयो?
म चाहिँ आज विशेष गरी रक गार्डन मात्रै घुमेको, भिजिट गरेँ। धेरै भयो क्या।
ए
म चाहिँ फेरि अलिकति बेला बेला मात्रै घुम्ने गर्छु, हप्तामा एकखेप मात्रै। आज धेरै भयो होइन नघुमेको चाहिँ मैले रक गार्डनभित्र चाहिँ होइन, के कस्तो भएछ पछिल्लो अवस्था भनेर आज मजाले आफै भिजिट गरेको। विशेष गरी कस्तो भएछ, के भएछ त क्या। अब यो हामीले सुरुवातबाटै होइन यो रक गार्डनमा चाहिँ हामीले हेर्दै आएको होइन, त्यो भएको हुनाले एकदमै धेरैभन्दा धेरै त्यो चासो हुने, माया हुने क्या। त्यो भएर पनि कत्रो भयो होला बोट बिरुवा होइन, त्यो संरचनाहरू कस्तो भयो होला भनेर चाहिँ एकदम हामी घुम्नु माथि सोध्नु भाइ
घुम्न चासो दिएर आउनुभयो।
चासो एकदम विशेष गरी
यही आज शनिबार भएकोले होइन भिडाभिडै छ।
आज शनिबार भएको हुनाले एकदमै भिडभाडै छ। र पनि
अनि रक गार्डनको के निकाल्नु हो त? केही छ माछाहरू त्यस्तो के
रक गार्डनमा माछा एकदम ठुल्ठुलो भएको छ।
हो?
माछा एकदम ठुल्ठुलो छ, एकदम राम्रो छ, रङ्गी बिरङ्गी है।
भनेपछि आज रक गार्डनको रिपोर्टिङ भयो तपाईँ।
रक गार्डनको उमा अनलाइन टिभीमा हेर्नु होला है, पुरा जानकारीको लागि चाहिँ होइन।
हो,
हजुरहरूले उमा अनलाइन टिभीमा गएर मजाले भिजिट गर्नु सक्नुहुनेछ। रक गार्डनको चाहिँ के कस्तो रहेछ त पछिल्लो अवस्था, त्यो चाहिँ तपाईँहरूले यहीँ होइन उमा अनलाइन टिभी मार्फत हेर्नुभयो भने सबै जानकारी आउनेछ, पाउनुहुनेछ।
अब आज तपाईँ दिनैभरि जस्तो हुनुहुन्छ होला यतातिर, के के छ?
नै म अहिले नै गएको, बिहान अब तल श्रममा गयो, 11 नम्बर होइन, श्रममा गयो। अनि त्यहाँ चाहिँ श्रममा आएर खान्ते पिन्ते गरेर घरमा आएर होइन, अब एक दुईवटा भिडियोहरू फेरि हजुरहरूकै लागि होइन चाहिँ अब अपलोड गरियो होइन। अब धेरै अब काम गर्नुपर्ने हुन्छ, हेर्दा अब काम गरेको जस्तो देख्दैन हामीलाई है, र पनि काम धेरै हुन्छ, हाम्रो भूमिका हाम्रो पनि धेरै छन् है। त्यो भएको हुनाले अनि खानासाना खाएर भिडियोहरू अपलोड गरेर फेरि रक गार्डनतर्फ अब श्रम सोसल पार्कतर्फ यो यहाँ भनेपछि आरा धरान रक गार्डन, रोज गार्डन है, अनि मौनता क्षेत्र, अनि त्यहाँ पछि श्रमदान चौतारी, अब विशेष फेरि निर्माण हुँदैछ यो ज्येष्ठ नागरिक पार्क होइन।
ल
यो श्रम यो चाहिँ के भन्छदेखि यति एरियामा क्या होइन, यति धेरै पार्कहरू निर्माण भएको छ कि त्यही भएर हामी यहाँ नआए चाहिँ चित्तै बुझ्दैनौँ सर, मलाई त साँच्ची भने।
पत्रकारलाई नि त्यो भयो होइन।
हो पक्कै पनि एकदमै के अब यहाँ फेरि विभिन्न ठाउँबाट हाम्रो भिजिटरहरू आउनुहुन्छ नि त, उहाँहरूसँग पनि हामी अब कुराकानी गर्ने होइन मौका पाइन्छ, उहाँहरूसँग पनि हामीले नयाँ ज्ञान लिने अनि हामीले पनि दिने होइन। अनि त्यो भएको हुनाले गर्दा पनि यो ठाउँ विशेष बनेछ। विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूलाई धेरै धेरै धन्यवाद, यति राम्रो पार्क बनाइदिनु भएको छ। ठाउँ चाहिँ एकदम झारी ठाउँ हो नि त होइन, र यही ठाउँबाट चाहिँ अहिले नगरलाई पनि आम्दानी पनि भइरहेको छ। सो हजुरलाई धेरै धेरै धन्यवाद, अझै यस्तो भिजन ल्याउनु होला भन्न चाहन्छु म चाहिँ भन्दै अब छुटौँ, पानी आयो।
ल हवस् हवस्, पानी आयो त, झर्रै पानी पनि आयो।
हस् धन्यवाद।
यहाँ टिकट काउन्टर निकै ठुलो बनेछ झ्याप्पै, धमाधम बनाइँदै रहेछ टिकट काउन्टर। निकै ठुलो भएछ त यो त, टिकट काउन्टर निकै गतिलो भएछ। यता पहिले यस्तो थियो नि त खासमा टिकट काउन्टर पहिलेको, अहिले चाहिँ यस्तो भयो। यस ल आज दिनभरि जसो झरी पर्यो र पनि आन्तरिक र बाह्य पर्यटकहरू आइराख्नु भएको छ। यो झरी परेको दिन छ आजसम्म चाहिँ, अब दिनभरि जसो झरी पर्यो। ल यो चाहिँ श्रम संस्कृति पार्क क्षेत्र हो। तलतिर एसएनएस चौतारी, एसडिएस रक गार्डन लगायत अन्य संरचनाहरू छन् भने यतातर्फ चाहिँ श्रम संस्कृति पार्क। आज झरी परेको अवस्था छ र पनि पर्यटकहरू चाहिँ हुनुहुन्छ। साँझ परिसकेको छ, अब कतिपय आन्तरिक पर्यटकहरू बसी पनि राख्नु भएको छ। पानीले गर्दाखेरि अलिकति डिस्टर्ब गर्यो, पानीले गर्दा चाहिँ डिस्टर्ब गरेको हुनाले सबैजना पानीमा ओतिराख्नु भएको छ। पानी परेर रमाइराख्नु भएको छ सबैजना।
खै हाम्रो कति
पोट्रीबाट है।
चटिलो क्या।
दामी रहेछ। ल यो मूलको पानी ठ्याक्क थापेर खाँदै हुनुहुन्छ यहाँ श्रमदाताहरू।
चेक गर्नुहोस्, मिनरल यति धेरै छ यो पानीमा, आएर चेक गर्दा हुन्छ।
हजुर, यो अब बिरुवा थपौँ भनेर मेरोज्यूले यो पातलो देख्नु भएको छ, मरेको पनि रहेछ, धेरै बाँचेन छ, अरू बाँचेकोहरू छँदैछ। अनि यसमा थप्नु भनेर हामीले बेल, विशेष गरेर आज हामीले बेल लगाउने कोसिस गरेका छौँ।
बेल,
हजुर, बेल र अम्बकहरू त छँदैछ यी पहिल्यै।
त्यो सुकेकोलाई भटाइदिइहाल्नु होला।
अब अहिले बेल चाहिँ यो इलाकामा पछिको लागि पनि अब राम्रो भयो भने
यो बिरुवाहरू चाहिँ कहाँबाट आफ्नै उत्पादन छ?
होइन, यो चाहिँ आफ्नै मुना नर्सरीमा आफ्नै उत्पादन थियो। हाम्रो चाहिँ के अरे मुना नर्सरीमा काम गर्ने एकजना बहिनी हुनुहुन्छ, उहाँको नाम के पो भन्थ्यो मैले बिर्सिहालेँ, उहाँले बनाउनु भएको। हाम्रो त्यो उको त अब अम्बकको त धेरै भएछ, थुप्रो त्यो छिपिएछ, त्यहीँ प्लास्टिक छेडेर गइसकेछ। त्यस कारणले गर्दा यसलाई चाहिँ
अनि यसपालि बिरुवा रोपण त भएन नि खासमा, के अलिक
यसपालि भएन, किनकि हामीले हजुर ठाउँ पनि नभएर फेरि यस्तो भयो।
ठाउँ नभएर?
हामीले के अरे अहिले यो पानीले असार लागेपछि पानीले विध्वंस चाहिँ बगाउने, अनि कुनलाई चाहिँ पुलै लानु आँट्यो, कुनैले नै गुम्बा नै डुबाउनु आँट्यो। यी यति कामले गर्दाखेरि हामीले त्यता लागेको छौँ। अब भोलि पनि नगर प्रमुखज्यूले भन्नुभएको छ बिहान त्यो आनी गुम्बा चाहिँ जोगाउनुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ, हामी सबैको हो। र सम्पूर्ण श्रमदातालाई चुला निम्तो छ, आउनुहोला, छिटै सकेर छिटै निस्किनुपर्छ। हामी सबैको, हामी एक्लैले गऱ्यो भने त्यो एक वर्षमा पनि पुरा हुँदैन। तपाईँहरू सम्पूर्ण श्रमदाताको सहयोगकै कारण चाहिँ हामीले हरेक कुराहरू सरल तरिकाले सहज भएको अनुभूति गरेका छौँ र यहाँहरूको योगदान ठुलो छ, पत्रकार साथीहरूको ठुलो छ योगदान म भन्न चाहन्छु, किनकि तपाईँहरूले सबै कुरो देखाइदिनु भएर हामीलाई विभिन्न शीर्षकमा सहयोग आइरहेको छ। अहिले ज्येष्ठ नागरिकमा तपाईँहरूले खिचेर लगाएपछि यो त्यहाँ हेर्नु न, विभिन्न अहिले चाहिँ नि नेम लिस्ट चाहिँ टिप्ने फुर्सद भएन, त्यहाँ ठाउँमा पुग्छ नपुग्छ भन्ने कुरा भइसक्यो कि त्यहाँ चाहिँ म यस्तो बनाउँछु, म मेरो बाबुआमाको नाम भन्ने एकदम र डोनेसन आउनु पनि सुरु भइसकेको छ। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले हाम्रो हरेक अभियानमा सहयोग ठुलो गर्नुभएको छ। चाहिँ यो चाहिँ धरानले चाहिँ नि एउटा इतिहास रचना रचेको छ, त्यो रचनामा तपाईँहरू सम्पूर्ण मिडियाकर्मी, दाता, श्रमदाताको ठुलो सहयोग छ। तपाईँहरू नभए हाम्रो यी अभ्यासहरू, यो हाम्रो जुन क्याम्पिङ हो, यो हाम्रो श्रमका कुराहरू अधुरो अपुरो नै रहन्थ्यो। त्यस कारणले गर्दा यहाँहरूप्रति हामी सम्पूर्ण टिम, नगर प्रमुख सम्पूर्ण यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ। हजुरहरू नै हो, हजुरहरूकै सहयोगले गर्दाखेरि आज हामी धरानमा धेरै कुरा सफल भएको यहाँहरूलाई जानकारी गराउन पनि चाहन्छु।
खाने बित्तिकै यस्तो बुस्ट हुन्छ। र हामीले यहाँ अहिले प्राथमिक उपचार बोक्ने मान्छेले चाहिँ यस्तो कुराहरू थाहा पाउनुपर्छ। यो चाहिँ अहिले हाम्रो आवश्यकता अनुसारको धारा। टोलीहरू तिर्खा लागेर त बसिराख्नु भएको छ। अब ऊ यहाँ हो, अब पानी दिने हो हामी लगेर मित्रहरूलाई। चटिलो क्या,
दामी रहेछ, मूलकै पानी पऱ्यो है।
राम्रो छ यो पानी। लिएर आउँदा यहाँ कलिलो मान्छेहरूले
ल यो मूलको पानी ठ्याक्क थापेर खाँदै हुनुहुन्छ यहाँ श्रमदाताहरू।
चेक गर्नुहोस्, मिनरल यति धेरै छ यो पानीमा, आएर चेक गर्दा हुन्छ। खाने बित्तिकै यस्तो बुस्ट हुन्छ। र हामीले यहाँ अहिले प्राथमिक उपचार बोक्ने मान्छेले चाहिँ यस्तो कुराहरू थाहा पाउनुपर्छ। यो चाहिँ अहिले हाम्रो आवश्यकता अनुसारको धारा। टोलीहरू तिर्खा लागेर त बसिराख्नु भएको छ। अब ऊ यहाँ हो, अब पानी दिने हो हामी लगेर मित्रहरूलाई। खै ल्याउ त खाउँ। ए ओभर छ नि यहाँको त शेखरजी पानी चकिलो क्या,
दामी रहेछ, मूलकै पानी पऱ्यो है।
राम्रो छ यो पानी। लिएर आउँदा यहाँ पलिलो मान्छेहरूले
ल यो मूलको पानी ठ्याक्क थापेर खाँदै हुनुहुन्छ यहाँ श्रमदाताहरू। ल बिरुवा थपिँदै पनि छ, कतिपय बिरुवाहरू पहिला रोपेको चाहिँ नजागेको हुनाले यसरी कतिपय ठाउँमा यसरी रोपिँदैछ।
यति रोपेर अब खाली खाली ठाउँमा आउँछु।
ल दिदीबहिनीहरू आउनु भएको छैन, सरहरू आइराख्नु भएको छ। के सर यसो नेरो नेरो आयो सर यहाँ?
ए होइन, यो अहिले खाली ठाउँमा यहाँ यसरी मिलाउने उसरी मिलाउने भनेर सल्लाह मात्रै गरेको। अब नापजापको लागि मेन पावर दह्रो चाहिन्छ फेरि, अनि दुईजना मात्रै नापेर हुँदैन।
हजुर, ओहो,
त्यही भएर आज चाहिँ यसो हल्का यहाँ यसो यसो गऱ्यौँ यसो यसो गऱ्यौँ भनेर मात्रै सल्लाह गरेको।
डिपिआर चाहिँ अब बन्न बाँकी नै छ, त्यसपछि
हजुर, त्यो त समय लाग्छ।
त्यही डिपिआरकै लागि कसरी गर्ने भन्ने सल्लाह हुँदैछ।
यसको हो जस हल्का नेरो नेरो चाहिँ आएछ होइन सर। अब सरसफाइ चाहिँ भयो, अब यस्तो बन्छ भनेर चाहिँ कन्सेप्ट पूर्ण रूपमा तयार भएको छैन
सरसफाइ भइसक्यो। अहिले गरेको छैन, अहिले अब अलिअलि प्लानिङमा छ, तर अहिले सबै गरिहालिन्छ नि त, त्यसलाई चाहिँ समय लाग्छ।
लाग्छ।
हजुर,
अब आज के छ सर यहाँ, केही काम हुन्छ आज?
आज केही छैन। आज हाम्रो मङ्गलबार र शनिबार चाहिँ बिदा हुन्छ यहाँ, त्यसले गर्दाखेरि आज कोही पनि आउनुहुन्न।
हो
हामी चाहिँ त्यहाँ अफिसमा यसो अलिअलि के के कामहरू के हो कसो हो भोलि के गर्ने भन्ने कुरामा कमिटीहरू सल्लाह गर्दै हुनुहुन्छ उहाँसँग।
हो, अब गोर्खा चौतारीको काम चाहिँ कति बडो तपाईँहरूले नै त्यो ह्यान्डल गरिराख्नु भएको छ सर?
चौतारीको त अब तपाईँको सबै सकिसक्यो हेर्नु है।
हजुर,
अब हाम्रो चाहिँ सानोतिनो त्यो टालटुलहरू यताउता छ, अनि त्यसपछि पेन्टिङ र टाइलिङको चाहिँ अलिकति बाँकी छ, त्यति हो।
टाढोको काम अलिकति बाँकी छ।
अरू त सबै भइसक्यो भनौँ न अहिलेको लागि।
हो, जस तपाईँहरू लागेर यो ठाउँमा एउटा हेर्न लायक बनाउनु भयो नि त सर तपाईँहरूको डिजाइनमा।
अब हेर्न लायक त अझै कोसिस जारी छ अझै।
सबैजनाको सहयोगमा, सबैजनाको सुझावमा भनौँ न, सफल भयो भनौँ न गोर्खा चौतारी।
हो, अरू केही कन्सेप्ट छ त सर यहाँनिर, अरू केही?
अहिले त छैन तपाईँको। अहिले चाहिँ कस्तो भन्दाखेरि अब यहाँ बनिने भनेको नि अब चौतारीहरू हो होइन, संरचनाहरू सानोतिनो हो, जहाँ चाहिँ अब हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति इन्टरटेन होस्, अलिकति होइन उहाँहरूलाई पनि उ होस् भन्ने कुरा हो।
हजुर,
तर अहिले चाहिँ अब त्यो सबै कन्सेप्टहरू बनिसकेको छैन। अब बिस्तारै यो ठाउँ बल्ल खाली भयो होइन, अब हेर्दै यहाँ कन्सेप्ट के गर्ने कसो गर्ने भनेर बिस्तारै सुरु गर्छौँ।
हो,
त्यसमा चाहिँ त्यस्तो छ, अझै सरसफाइको र उसो काम बाँकी नै छ।
बाँकी छ। ल हवस् सर।
हुन्छ।
यसरी इन्जिनियर सरहरू लागेर यसरी यसको सरसफाइ बनिसकेकै छ, सरसफाइ भइसकेकै छ। अब यो काम चाहिँ जे होस् धमाधमै भइरहेछ। र यता सानसानो टहराहरू, यहाँ खाजा खाने टहराहरू, अब यो टहरामा चाहिँ यो बनिसकेपछि यो पनि निकै यसको व्यावसायिक उन्नति पनि हुनेछ
नाच्दै अहिले सुरुमा एकदमै इन्ट्रीमै नाच्यो,
हो।
इन्ट्रान्समै यस्तो भनेपछि अब अर्को बिचको सेकेन्ड टर्मको इक्जाम कस्तो होला।
अब यहाँ ज्येष्ठ नागरिक पार्क बनेपछि त यहाँको व्यवसाय फस्टाएर प्रतिक्रिया।
ज्येष्ठ नागरिक पार्क बन्नुभन्दा अगाडि हामीले यो चेस गरिसक्यौँ, बन्दैछ। अब खुसीको त सीमा नै छैन होइन। हुने भए पनि एक डोको के भन्छ धन्यवाद दिनुहुन्थ्यो होइन, दिइ पनि राखेको छौँ, दिइ पनि राख्नेछौँ होइन। अब के भन्छ ज्येष्ठ नागरिकको मात्रै नभएर पनि नाम त ज्येष्ठ नागरिकको भयो होइन। ज्येष्ठ नागरिक त साथसाथै अब के भन्छ हामी जस्तो तपाईँ जस्तो मान्छे, आज तपाईँ भिडियो खिच्दै हुनुहुन्छ, भोलि के थाहा तपाईँको मेरो अवस्था होइन। म यहाँ गिलास बजाउँदैछु, भोलि म पनि ज्येष्ठ नागरिकभन्दा अगाडि त्यहाँनिर मेरो विश्रामालयमा मेरो प्रवेश हुन्छ कि होइन नि। त्यसको लागि पनि उहाँहरूले त्यो जसले यहाँनिर सोचेर जो भिजन ल्याउनु भएको छ, जसले यहाँ बनाउनु भएको छ नि, उहाँलाई धेरै धेरै धन्यवाद है। अब चाँडोभन्दा चाँडो बनोस्। मेरो पनि आमा अपाङ्ग हुनुहुन्छ, म मेरो आमालाई पनि यहाँनिर के भन्छ ज्येष्ठ नागरिकको उसमा एकचोटि भए पनि पाइला राख्छु भन्ने मेरो पनि चाहना छ बाबु। सहयोग पनि गर्छु म पनि उहाँको नाममा होइन। अब त्यस्तै हो, अब ज्येष्ठ नागरिक चाँडोभन्दा चाँडो बनोस्, यही मेरो कामना छ। दसैँ आउनु आँट्यो, दसैँभन्दा अगाडि नै पाइला ज्येष्ठ नागरिकहरूले पाइला अथवा अपाङ्ग जो बहिराहरू जो हुन्छ उहाँहरूले के भन्छ पाइला राख्नु पाए झनै राम्रो। नानी भोलि मै हुन्छु कि के थाहा, मेरो मम्मीभन्दा अगाडि म बा त्यहीँ म पो हुन्छु कि होइन, कसले जानेको छ होइन। भोलिको यो के भन्छ यो ज्येष्ठ नागरिकले मात्र नभएर के नानी सम्पूर्ण हामी जो अपाङ्गता हुनुहुन्छ, जो भैरा हुनुहुन्छ, जो चाहिँ अशक्तका लागि चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट स्थल चाहिँ हुन्छ क्या बाबु, बुझ्नुभयो। त्यसैले यहाँहरूले पनि सक्दो, यहाँहरूले होस् हामीले हो सक्दो यहाँहरूले सहयोग साथ दिनुपर्छ नानी, सपोर्ट।